भुन्टी। भूपेन्द्रले भुन्टीलाई धेरै हेला गरेको थियो। आज त्यही हेला गरेको मान्छेले नै साथ दिनु परेको छ। भूपेन्द्रका आफ्ना जति सबै लागे आफ्नो आफ्नो बाटो, आखिर भुन्टी नै चाहिने रहेछ नसकिने अवस्थामा। किन आइन् भूपेन्द्रका प्रेमिका अस्पतालमा? अब भुन्टी र भूपेन्द्रको प्रेमिका बीच कस्तो हुन्छ कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, भूपेन्द्रको यस्तो अवस्था हुँदा पनि भूपेन्द्रका आमा र बहिनीलाई कुनै चिन्ता छैन। उनीहरूलाई त आफ्नो बिहे नहोला भन्ने पीर परिराखेको छ। भूपेन्द्रको आमालाई छोरा ठिक होला कि नहोला भन्ने चिन्ता भन्दा नि बढी आफ्नो छोरीको बिहे होला कि नहोला भन्ने लागेको छ। खेतबारी बेचेर भूपेन्द्रको उपचार गर्छु भन्नुपर्ने ठाउँमा झन खेतबारी बेचेर छोरीको बिहे गर्छु भनेर भूपेन्द्रलाई त्यस्तो अवस्थामा छाडेर गाउँतिर लागे। भूपेन्द्रका भाइ पनि दाईलाई साथ दिन पर्ने बेलामा छाडेर आमासँग गाउँ जान्छन्। भूपेन्द्रको दाई सोझो सिधा मान्छे, एक्लैले के सम्म गर्नु? उता आफ्नो श्रीमतीले किचकिच मात्रै गर्छे। भूपेन्द्रलाई साथ दिन खोज्दा खोज्दै पनि श्रीमतीका कारण धेरै चिन्तामा हुन्छन्। तर पनि आफ्नो भाइलाई साथ दिन पछि हट्दैनन्। बिचरी भुन्टी आफूले नसकी नसकी रगत दिएर भूपेन्द्रलाई त बचाए। के अब यो गुणको बदलामा भूपेन्द्रले माया देला कि तिरस्कार? मलाई लाग्छ भूपेन्द्र भित्रभित्रै तडपिराखेको छ, भुन्टीलाई किन मैले यस्तो दुःख दिए भनेर। आखिर मलाई साथ दिने भुन्टी नै भइन् अन्तिम अवस्थामा पनि भन्दै पश्चातापको आँसु खसाल्छ। अब भूपेन्द्रले आफ्नो प्रेमिकासँग कस्तो व्यवहार गर्ला? अस्पतालमा कसैले नचिन्ने गरी आएकी छे। अब भुन्टीलाई साँचो कुरा भूपेन्द्रको प्रेमिकाले भन्ने छे। आफ्नो बाबाले यो सब गर्यो, भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याउने मेरो बाबा नै हो भनेर भन्ने छे भुन्टीसँग। के भने भूपेन्द्रलाई तेरो आवश्यक छैन, अब म हेर्छु, त निस्केर जा भन्ने छे भूपेन्द्रको प्रेमिकाले। हजुरहरूलाई के लाग्छ, भूपेन्द्रको प्रेमिकाले भुन्टीसँग कस्तो व्यवहार गर्ली अनि भुन्टीले के गर्ली? कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। हस्त, धन्यवाद। भूपेन्द्रले अब भुन्टीले गरेको माया पक्कै पनि बुझ्नेछ। यस्तो अवस्थामा पनि आफ्नो परिवारले साथ छोडेर जाँदा पनि भुन्टीले साथ छोडिन। भुन्टीको माया देखेर पक्कै पनि भूपेन्द्र अब बदलिनेछ। कसैले नचिनिने गरी आएकी भूपेन्द्रको प्रेमिकाले अब के गर्ली? पक्कै पनि भूपेन्द्रले अब आफ्नो प्रेमिकालाई वास्ता नगरी भुन्टीलाई माया गर्नेछ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि आजको भुन्टीको समीक्षा कस्तो लाग्यो त कमेन्ट गरेर भन्न नभुल्नुहोला। हस्त, धन्यवाद।